अभिभावक तथा मित्रहरूलाई मोबाइलमा टाइप गर्न अप्ठ्यारो भइरहेको होला। त्यसको समाधानको लागि मैले गुगलको प्रोडक्ट जीबोर्डको बारेमा बताउन गइरहेको छु। जीबोर्डबाट विभिन्न फिचरहरू रहेको छ। जीबोर्ड भनेको गुगलको एउटा किबोर्ड हो, जसबाट हामीले नेपाली इङ्ग्लिस साथसाथै लेखेर बोलेर पनि गर्न सकिन्छ। त्यसको अलावा हामीले जुन किबोर्डबाट किबोर्डलाई ठुलो सानो पनि गर्न सकिन्छ, जुन किबोर्डलाई हामीले सार्न तल माथि दायाँ बायाँ सार्न सकिन्छ। नमस्कार अभिभावक तथा मित्रहरू, यहाँहरूलाई यस च्यानलमा स्वागत छ। यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट पनि गर्न नछुटाउनुहोला। यो भिडियोलाई पुरा अन्तसम्म हेर्नुहोला, तब मात्र जीबोर्ड सेट गर्न सक्नुहुनेछ। प्ले स्टोरमा जानुहोस्, टच गर्नुहोस्, टाइप गर्नुहोस् जीबोर्ड, the Google keyboard खोज्नुहोस् र ल इन्स्टल बटनमा टाइप गर्नुहोस्। 28.686 MB रहेको छ यो एप। ल इन्स्टलिङ भइरहेको छ। केही समय हामी पर्खन गइरहेको छौँ, पर्ख्यौँ। ल open step 1 enable in सेटिङमा टच गर्नुहोस्। अब जीबोर्डलाई अन गर्नुहोस्, ओके गरिदिनुहोस्। Step 2 select input method, अब जीबोर्डमा क्लिक गर्नुहोस्। Step 3 select permission, allow गरिदिनुहोस्। रेडी टु गोमा डाउन गरिदिनुहोस्। अब ल्याङ्ग्वेज सेटिङ गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजमा टच गर्नुहोस्। एड किबोर्ड, हामी किबोर्ड एड गर्न गइरहेको छौँ। एड किबोर्डमा टच गर्नुहोस्। इङ्ग्लिस युकेलाई राख्नुहोस्। इङ्ग्लिस युकेमा तपाईँहरू कुन कुन चाहनुहुन्छ त्यो छान्नुहोला, पनि थुप्रै छन्, त्यो छान्नुहोला। अब एड किबोर्डमा फेरि टच गर्नुहोस्। अब हामीलाई नेपाली पनि चाहिएको छ। नेपाली खोज्यौँ, नेवारी नेपाली, नेपालीमा टच गर्नुहोस्। नेपाली नेपालमा टच गर्नुहोला। त्यसै गरी यसमा एबिसी नेपाली, त्यस्तै गरी hand writing, drawing, hand drawing, Calvus, dynamic, यी विभिन्न किबोर्ड छ। सबै तपाईँलाई कुन कुन हामी फेसबुकको आइकन ओपन गर्न गइरहेको छौँ, फेसबुक ओपन गर्न गइरहेको छौँ। त्यसपछि जीमा टच गरेर खोज्न गइरहेको छौँ केही चिजहरू, काम भनेर खोज्न गइरहेको छौँ। काम सर्च गरौँ। अब यो किबोर्डबाट पनि सर्च गर्न सकिन्छ। यी कुराहरू काम भन्ने आइरहेको छ। फेरि हामी किबोर्डको जीमा टच गरौँ, त्यसपछि तलको स्टिकरमा टच गरौँ। विभिन्न स्टिकरहरू आइरहेको छ। सो स्टिकर तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। यसलाई फेसबुकमा विभिन्न ठाउँमा एड गर्न सकिन्छ स्टिकर। यो जीमा क्लिक गर्नुहोस् र ट्रान्सलेट आइकनमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। यो ट्रान्सलेटको लागि केही सेटिङ गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज, जुन भाषालाई ट्रान्सलेट गर्नुपर्ने हो त्यो भाषा यता सिलेक्ट गर्नुहोस्।
म नेपाली सेलेक्ट गर्न गइरहेको छु, नेपाली खोज्दैछु, नेपालीलाई सेलेक्ट गर्छु, नेपाली आयो, नेपाली सेलेक्ट गरेँ। अर्को साइडमा म इङ्ग्लिस, नेपालीबाट इङ्ग्लिस बनाउने हुनुको हुनाले अर्को साइडमा मैले इङ्ग्लिस सेट गरेँ। अब म काम लेख्न गइरहेको छु, कामको वर्क इङ्ग्लिस आयो, बिच वर्क, ओके। अर्को एउटा शब्द कार्यक्रम सेट गर्न गइरहेको छु। कार्यक्रमको इङ्ग्लिस के हुन्छ? प्रोग्राम, प्रोग्राम आयो। अब इङ्ग्लिसबाट नेपाली गर्नको लागि बिचमा क्लिक गर्नुहोस्, WRK work टाइप गर्नुहोस्, ल हेर्नुहोस् काम गर्नुहोस् आयो। यसरी इङ्ग्लिसबाट पनि नेपाली ट्रान्सलेट गर्दछ। अब जाउँ थेममा, यसमा किबोर्डको कलरलाई कस्तो राख्ने भन्ने बारे दिन्छ। म चाहिँ तलको स्काई ब्लू भन्दा पनि अझ फिक्का राख्न गइरहेको छु। अब गुगलको आइकन जीमा क्लिक गरौँ, तीनवटा थोप्लो भएकोमा क्लिक गरौँ। यसले सेलेक्ट अल, पेस्ट, कपी यी कामहरू यो कीबाट गर्न सकिन्छ। कट, कपी, सेलेक्ट अल यी कुराहरू यो कीबाट गर्न सकिन्छ। अब हामी वान ह्यान्ड मोडमा जाउँ। यो वान ह्यान्ड मोडको किबोर्डलाई यताउता सार्न सकिन्छ, लेफ्ट सार्न सकिन्छ, राइट सार्न सकिन्छ र माथि तल सार्न सकिन्छ किबोर्डलाई। अब यो सेटिङको आइकनमा जाउँ, त्यसपछि सेटिङको केही तल जाउँ, किबोर्ड हाइलाइटमा जाउँ, किबोर्ड हाइलाइटबाट यो बढाउँ। यो बढाउँदाखेरि तपाईहरुले के पाउनुहुन्छ भने किबोर्ड ठुलो भएको आउन सकिन्छ। हामीले सानो किबोर्डमा टाइप गर्दाखेरि किबोर्डको अक्षर अर्को ठाउँमा थिचिने हुन्छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। किबोर्डलाई ठुलो सानो गर्न सकिन्छ। फ्लटिङ, यो किबोर्डलाई सार्न सकिन्छ, माथि लान सकिन्छ, तल झार्न सकिन्छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। यो फिचर अरू किबोर्डमा तपाईले पाउन सक्नुहुन्न। यो धेरै नै राम्रो रहेको छ। यो गुगलको किबोर्ड जीबोर्डमा यो कुराहरू तपाईले पाउन सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण फिचर रहेको छ भोइस रेकर्डिङ, बोलेर टाइप गर्ने। यो फिचरमा हेलो how are you भन्न गइरहेको छ, ऊ टाइप गर्यो। यसरी बोलेर पनि यसबाट टाइप गर्न सकिन्छ। माइकको आइकनमा फ्लटिङ भइरहेको छ। ज्यादै महत्त्वपूर्ण यो फिचर रहेको छ। तपाईले टाइप गरिरहनु पर्दैन, औँलाको दुःख कहाँ थिचिन्छ के गर्नु भन्नु पर्दैन। तपाईले जे बोल्नुहुन्छ उसले मजाले त्यहाँ सर टाइप गर्छ र त्यसपछि तपाईले फेसबुकमा, मेसेन्जरमा, अन्य ठाउँमा पनि तपाईले यो कुराहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। बोलेर टाइप गर्न नेपालीमा नि सकिन्छ। नमस्कार, तपाईलाई कस्तो छ? ल हेर्नुहोस्, नेपालीमा पनि टाइप गर्यो। तर एउटा कुरा याद राख्नुहोस् पर्ने हुन्छ हजुरहरूले, नेपालीमा यो बोलेर टाइप गर्नुको लागि तपाईको नेट चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ। तर इङ्ग्लिसको लागि भने तपाईले नेटको आवश्यकता पर्दैन। भाषा चेन्ज गर्नुको लागि यो पृथ्वी जस्तो आइकनमा टच गर्नुहोस्। यसरी भाषा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। अर्को स्पेस बारमा लङ प्रेस गरेर पनि तपाईले भाषा चेन्ज गर्न सक्नुहुनेछ। अब अर्को एउटा फिचर रहेको छ ह्यान्डराइटिङ, जसरी हातले लेख्छौँ त्यसरी लेखेर फिचर रहेको छ। यो एकदमै सजिलो, तपाईलाई टाइप गर्न र बोल्न अप्ठ्यारो लाग्छ भने यो हातले लेखेर पनि गर्न सक्नुहुनेछ। यसमा नेपालीमा पनि गर्न सक्नुहुनेछ र इङ्ग्लिसमा पनि गर्न सक्नुहुनेछ। एन ई जस्तो म लेख्न गइरहेको छु, NEPAL, जसरी एउटा शब्द लेख्दाखेरि एकैचोटि लेख्नुपर्ने हुन्छ, बिचमा छोडेपछि स्पेस बार त्यसले लगायो। यसरी हामीले यो महत्त्वपूर्ण किबोर्डलाई प्रयोग गर्न।